जस्तै रेखा थापाको कुराहरू, तीर्थ थापाको कुराहरू सबै हामी चाहिँ यति वर्षदेखिको यो पार्टीको लागि ज्यान दिएर हिँडेका छौँ। सबै पार्टीप्रति आस्था राख्ने, पार्टीको झन्डा बोक्ने थुप्रै कलाकारहरू भए, म चाहिँ बरु पछि पर्छु जस्तो भयो। अनि उहाँ अहिले भर्खर आएको कोमलले पाउने अथवा रेखा थापाले पाउने, तपाईँहरू जसरी एउटा पार्टीको झन्डा, एउटा पार्टीप्रति आस्था लिएर तपाईँले पार्टीलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ, त्यो कदर सेल्युट मैले सम्मान गर्छु। रेखाजीलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र कुन्ती साईजीलाई पनि म हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। किन भन्दा तर रेखाजीलाई पनि के भन्छु भने तपाईँलाई अहिले जति पनि पार्टीको भोट आएको छ नि, किन मान्छेले धेरै कुराहरू गर्थे नि त त्यहाँ, अब तपाईँको सुरुवात भयो, तपाईँले कुनै हिचकिचाउनु पर्दैन र तपाईँ निरन्तर आफ्नो पार्टीमा। यस्तो भयो। वास्तवमा हाम्रो मैले अघि पनि भने र बारम्बार भन्छु, हामी अहिले कोभिडको महामारीबाट हामी थलिएर बसेको चलचित्रकर्मीहरू कहिले चलचित्र क्षेत्र चलायमान हुनसक्छ भनेर हामी अहोरात्र खटिरहेको, विशेष गरी नेपाल चलचित्र कलाकार सङ्घ हामी यसरी दर्शकवृन्दहरूलाई एकदम हात जोडेर हलमा आइदिनुहोस्, प्लिज फिल्म हेरिदिनुहोस्, तपाईँहरू हुनु भएन भने हाम्रो के काम हो भन्ने हिसाब हुन्छ। त्यस कारण दर्शक, सञ्चारकर्मी र चलचित्रकर्मीहरूको चाहिँ एकदम प्रगाढ मित्रताले मात्रै हामी सफल हुन सक्छौँ भने हुन्छौँ। तर तपाईँले भने जस्तै दिनमा दुईवटा तिनवटा सुद्धा पनि अवार्डको कुराहरू आउँछ। हामीलाई हप्तामा त कम्तीमा पनि 5-6 वटा त जहिले पनि निमन्त्रणा आउँछ, त्यो दुःख लाग्दो कुरा हुन्छ। चलचित्र क्षेत्र चलायमान हुन नसकेको बेला प्रायः चाहिँ एकदम सबभन्दा बढी के अरे चलायमान हुने चाहिँ अवार्ड कार्यक्रम छ। त्यहाँदेखि मलाई दुःख लाग्छ, राम्रो कलाकार जसले महत्त्वपूर्ण योगदान दिनुभएको छ, राम्रो चलचित्रकर्मीहरू अथवा राम्रो समाजसेवीले अवार्डेड हुनु खुसी कुरा हो, उहाँहरूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना। तर यहाँ मैले पनि सुन्न आएको छु, अलिअलि मलाई पनि मेरै आफन्तहरूले पनि यसरी अवार्डको किनबेच गरेको मैले अलिअलि पाएको छु, त्यो प्रमाण नभइकन मैले बोल्न सक्दिनँ। तर हामीलाई दुःख लाग्छ कि यो अवार्ड किनबेच हुनु राम्रो होइन। त्यो गर्न साथ त अब हामीले भनौँ न, म लगायत मै 40, 42, 43 वर्ष भइसक्यो मैले यो कला क्षेत्रमा लागेँ, मेरो बाल्यकाल नै यसैमा बित्यो। र कुनै ठाउँमा अवार्डको लागि म नाम छ अरे सपोज कसैले राम्रो तरिकाले, त्यही जुरीमध्ये कोही त राम्रो पनि हुन्छ नि, त्यो जुरीले चाहिँ रबिन्द्र खड्कालाई सम्मान गरौँ भनेको ठाउँमा अरू एबिसिडी आएर सम्मानित हुनुहुन्छ भने त दुःख लाग्दो कुरा हो नि त, मेरो योगदानको कदर सम्मान भएन भन्ने मैले बुझ्छु नि त। तर पनि केही मैले भने अहिले असाध्यै सबै अवार्ड गर्ने प्रायोजकहरू जुन दिइरहनु भएको छ, प्रायोजकले साथ दिइरहनु भएको छ अथवा अवार्ड किन्नेहरूले पैसा दिइरहनु भएको छ, त्यो म बुझेर अगाडि बढ्नु हुन अनुरोध गर्दछु भने जुन आयोजकहरू हुनुहुन्छ नि, त्यो उहाँहरूसँग एउटा चलचित्रकर्मीहरूलाई अर्को राम्रो चलचित्रकर्मीहरूलाई मार्नुभन्दा राम्रो चलचित्रकर्मीहरूलाई चाहिँ अवार्ड दिनु, चाहे त्यो अब भिडियोका होस् चाहे चलचित्र क्षेत्रको होस्, उहाँहरूलाई राम्रो दिनु। बरु प्रायोजकहरूलाई अनुरोध गरौँ न, त्यो पैसा त उहाँहरूलाई चाहिन्छ, अवार्ड गर्नलाई चाहिन्छ, र त्यो पैसा चाहिँ बरु प्रायोजकहरूसँग लिनु अथवा टिकटै सेल गर्नु। तर त्यो अलिकति नराम्रो यस्तो किसिमको राम्रो चलचित्रकर्मीलाई मारेर एउटा माथि के अरे अमेरिका जानुहोस् अथवा कुनै पनि विदेश जानलाई चाहिँ प्लस पोइन्ट सिभी भर्नको लागि चाहिँ नगरोस् भन्ने म चाहना हो। र तपाईँले भनिहाल्नुभयो चलचित्र कलाकार सङ्घको के भूमिका भन्दाखेरि मलाई अहिले पनि मलाई दुई चारवटा फोन आयो एम्बेसीबाट। मैले तपाईँहरूलाई थाहा छ कि छैन, हामीले नयाँ सदस्यता र होइन नयाँ सदस्यता र हामीले चाहिँ सिफारिसहरूले रोकेको अवस्था छ।
हो, रोक्नुभयो।
त्यही हो, हामी जस्तै अब साधारण सदस्य अथवा मान्यता सदस्य अथवा हाम्रो आजीवन सदस्यहरूको जुन अब हामीले सिफारिस गर्छौँ, नेपाल चलचित्र कलाकार सङ्घले सिफारिस गरेकै हुन्छ, तर त्यो सिफारिसमा एक दुईवटा मलाई इन्क्वायरी आयो, मैले अब ए नाम भन्न पनि सक्दिनँ र उहाँबाट जुन एम्बेसीबाट मलाई फोन आयो त्यो यो एम्बेसीले फलानाले गरेर भन्न पनि सक्दिनँ अहिलेको अवस्था, र म सशङ्कित भएँ। वास्तवमा जो हाम्रो आजीवन सदस्य हुनुहुन्न होइन, एउटा सदस्यहरूले सुद्धा पनि म सदस्य भनेर पेस गर्नुभएको देखियो। त्यसले गर्दा अहिले हामी हाललाई र अरू चाहिँ हामीलाई कस्तो भने त्यो चाहिँ अब हामीसँग प्रमाण छैन, तर थुप्रै कलाकारहरूलाई हाम्रो चलचित्र कलाकार सङ्घका सदस्यहरू बाहिरका लाई पनि यो सदस्य हो हाम्रो कलाकार सङ्घको भनेर पनि अरू एम्बेसीमा पनि पत्र गएको भन्ने सुन्यो। त्यस कारण यो छानबिन गरौँ र सम्पूर्ण एम्बेसीहरूलाई सबै अब विदेशी राजदूतावासमा चाहिँ हामीले के सोचेका छौँ भने हाम्रो चलचित्र क्षेत्रका एउटा जसले महत्त्वपूर्ण योगदान दिएका छन् र उहाँहरूको जुन सिफारिस हामीले गरेका छौँ, यसै गरी नै मलाई अहिले जुन एउटा तपाईँहरूले जुन एउटा क्वेसन गर्नुभयो त्यस्तै सबैले गर्नुहुनेछ भन्ने आशा छ। हामीले एउटा लेटर के लेटर पनि गर्दै लेख्दैछौँ, हामीले उहाँलाई अनुरोध गर्दैछौँ। वास्तवमा यस्ता किसिमको फेकहरू पनि जुन सर्टिफिकेट सिफारिस पनि देखिन आएको जस्तो लागेको हुनाले हामीलाई शङ्का लाएर हामीले रोकिदिएका छौँ। र अब त्यसमा सबै एम्बेसीहरूसँग हाम्रो पत्राचार हुनेछ र हामीमध्ये दुई तिनजना कसैलाई चाहिँ सोधनी होस् अथवा उहाँहरूले जोस् यो चाहिँ आधिकारिक राम्रो कलाकार हो, राम्रो मान्छे हो या होइन भन्ने कुरा चाहिँ इन्क्वायरी होस् भनेर हामीले त्यो रोकिदिएको हौँ अहिले, होइन।
ए भनेपछि अहिले चाहिँ यदि सिफारिसको कुरामा कलाकार सङ्घले दिएको सिफारिसलाई चाहिँ बल्ल एम्बेसीले चाहिँ अलि राम्रोसँग मान्दो रहेछ कि कलाकार हो भनेर।
मानेको रहेछ। म एकदम सलाम गर्छु सम्पूर्ण एम्बेसीहरूलाई कि हामीलाई मैले एक दुईवटाबाट चाहिँ मैले पाएँ भनेपछि सबैले नै अब गर्नुहुन्छ भन्ने आशा लिएको छु। र कलाकार, राम्रो कलाकारहरूलाई, राम्रो समाजसेवीहरूलाई उहाँहरूले चाहिँ एउटा फेक पेपर होइन भने त उहाँहरूले आफ्नो देशमा स्वागत पनि गर्नुहुँदो रहेछ भन्ने पनि बुझेँ मैले चाहिँ।
जस्तो अहिले जस्तो हाम्रो अवार्डको कुराकानी गरिरहेका छौँ होइन, अवार्डहरू किन मान्छेले किन्नका लागि त्यति तमसा भएका, एउटा कुरा बेच्नको लागि आँट पनि किन गरेका ती आयोजकले होइन? अहिले भनिहाल्नुभयो एउटा यति सम्मानित चिज हो यो होइन, अवार्ड भन्ने कुरो लिँदाखेरि गर्व लाग्ने कुरामा एउटा गीत गरेको हुन्छ अथवा एउटा चलचित्र गरेको हुन्छ, चलचित्र चलोस् नचलोस् त्यो सर्वोत्कृष्ट भइरहेछ, उत्कृष्ट नायक नायिकामा पाइरहेछ, उत्कृष्ट गायक गायिकामा पाइरहेछ होइन। बरु अवार्ड आयोजना गर्ने आयोजकहरूलाई एउटा सङ्गठित बनाएर कलाकार सङ्घले नै केही भूमिका खेलेर सङ्गठित बनाएर अवार्ड गर्दैछ भने पनि त्यहाँ गएर दर्ता हुनुपर्ने अथवा केही एउटा नियम राखियो भने त कमसेकम राम्रो मान्छेले पाउँथ्यो होला। अब यो सिफारिस मात्रै रोक्नुभन्दा त्यतातिरको कदम कतिको चल्नु भएको छ?
होइन, त्यो पनि हामीले के सोचेको छौँ भने अब जस्तै अवार्ड नगर्नु छैन, गर्नुहोस्, प्रोत्साहन हामीले सबै चलचित्रकर्मी कलाकर्मीहरूलाई दिनैपर्छ, अवार्ड गर्नुहोस्। तर हामीसँग हामी लगायत अरू जस्तै अरू सङ्घ संस्थान छ नि त, हाम्रो पेसागत चलचित्रकर्मीहरूका पेसागत सङ्घ संस्थाहरू थुप्रै छ, उहाँहरूलाई समेत समेटेर एउटा राम्रो कलाकारहरूलाई सम्मान गर्नुहोस्, पुरस्कृत गर्नुहोस् भन्ने हामी चाहना छ। हामीले अहिले यही गर्छौँ भन्ने प्रोग्राम छैन, तर सोचिरहेको छौँ, हामी यसमा गम्भीर छौँ। र अहिले हामीले चाहिँ अझ के भन्दाखेरि हामीसँग पेसागत सङ्घ संस्थासँग आबद्ध अथवा हामी चलचित्र कलाकारसँग सँगसँग चाहिँ एउटा केही सल्लाह लिएर राम्रो कलाकारहरूलाई चाहिँ के अरे सम्मान गर्नुहोस् भन्नको लागि हामी उहाँहरूलाई जसले अवार्ड गरिरहेछ उहाँहरूलाई हामी थाहा पाउँछौँ नि केही दिन अगाडि अथवा केही महिना अगाडि थाहा पाएपछि उहाँहरूलाई अनुरोध गर्छौँ, आउनुहोस्, हामी साथ दिन्छौँ। र यदि के गरे उहाँहरूले होइन आफू आफै मन आफ्नै हिसाबले चाहिँ गर्नुहुन्छ भने चाहिँ हामी विशेष गरी अरूले के गर्नु थाहा हुन्छ, मलाई जहाँसम्म लाग्छ सबै चलचित्रकर्मी सङ्घ संस्थाहरू पनि अब त्यहाँ सहभागी नहुन सक्छ र चलचित्र कलाकार सङ्घ चाहिँ त्यस्तो अवार्ड गर्ने ठाउँमा हाम्रो चाहिँ सहभागिता नहुने नै हिसाब हामीले गरिरहेको छौँ अहिले चाहिँ, अब नजाने नै हिसाब पनि छ हाम्रो।
किनकि अब रबिन्द्र दाई नै पुगिसके पछाडि ओहो अध्यक्ष पुगिसक्नु भएको छ, यो अवार्ड राम्रो होला भनिन्छ, सहभागी हुन खोज्छन् र सहभागी भइसकेपछि अथवा टप 5मा आइसके पछाडि टप 1मा ल्याउनको लागि फोन आउँछ अरे र 15,000 20,000 25,000 हुँदै डिल हुन्छ अरे एउटा अवार्डको चाहिँ होइन। यो केही समय अगाडिको कुरा पनि हो, थाहा भएको कुरा पनि हो होइन, दाइलाई पनि थाहा छ र धेरै कुरा र मैले केही समय अगाडि पनि थाहा भएको कुरा हो। कलाकार त आजभोलि कस्तो अवार्ड हो, जुन पायो त्यो अवार्डमा त जाने मन लाग्दैन भन्न लागिसक्नु भएको छ होइन, किनकि अवार्डको त्यो गरिमा घट्दैछ। यो एउटा पाटो भयो, पक्कै पनि तपाईँकै कार्यकालभित्र नै यो व्यवस्थित हुन्छ हामी अपेक्षा गरौँ। र अर्को कुरा पछिल्लो समयको कुराकानी गरौँ दाइ, अब अहिले अलिक राजनीति वृत्तमा कलाकारिता पनि कलाकारहरू पनि छिरेको देखिन्छ होइन।
धन्यवाद।
उता कोमल ओली पहिल्यैदेखि हुनुहुन्छ, अहिले भर्खरै कुराकानी गऱ्यौँ राप्रपामा रेखा थापा जो मास के अरे भर्खर मात्रै भनौँ न पराजित हुनुभयो होइन, राप्रपाबाट पराजित भए पनि राम्रो भोट त पाउनुभएको थियो। यसरी राजनीतिमा प्रवेश गर्नुलाई तपाईँले कसो मान्नुहुन्छ? एउटा कलाकार वर्षौँदेखि लागिरहेको मान्छे होइन, कतिले भन्छन् किन लाग्नु पर्यो अथवा बुझेको हुँदैन राजनीति राम्रोसँग, धेरै वर्ष बुझेको हुँदैन भन्छन्। दाइ पनि यति लामो समयदेखि अहिले भन्नुभयो 4 दशकभन्दा बढी समय यसमा लागिरहेको मान्छे अब कला राजनीतितिर लाग्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न, यो विषय जानकारी।
यस्तो भयो, तपाईँलाई यो तपाईँले सोध्नुभयो, धन्यवाद धेरै धेरै गोपीकृष्णजी। नेपाली चलचित्र क्षेत्रमा लागेर सबैभन्दा पहिला राजनीति गर्ने रबिन्द्र खड्का हो फेरि है। रबिन्द्र खड्काले सुरुवात गर्यो 2048 सालको चुनावदेखि सुरु गर्यो, हेर्नुहोस् है। तर पराजित भयो, किनभने त्यो अब देशमा भर्खर अब 46 सालको आन्दोलनपछि अब नयाँ एउटा के अरे व्यवस्था सुरु भएको थियो होइन। त्यस कारण अनि त्यसमा पराजित भयो, त्यसमा केही खासै फरक पऱ्यो। अनि मान्छेले चाहिँ के भन्यो भने कलाकार भएर यसरी राजनीति गर्नु हुँदैन, कहाँ राजनीति गरेर बस्यो भनेर म एक्लो बनाएँ यो, मलाई म एक्लो बनाएँ, ए हो त भनेर चुप लाएर बसेँ म। त्यसपछि राजनीति गर्न छोडेँ भनौँ न। अनि आफ्नो हिसाबले फेरि म स्वतन्त्र रूपमै हो त्यो बेलामा नि चुनाव उठेको, त्यतिकै बसिरहेको थिएँ। र आएर फेरि साथीभाइहरू चाहिँ अब पार्टीहरू थुप्रै भए, सबै पार्टीप्रति आस्था राख्ने, पार्टीको झन्डा बोक्ने थुप्रै कलाकारहरू भए, म चाहिँ बरु पछि पर्छु जस्तो भयो होइन। त्यसपछि मैले बिचमा यो जुन राजाको एकतन्त्रै शासनभन्दा अगाडि सूर्यबहादुर थापाजी हुनुहुन्थ्यो प्रधानमन्त्री र स्थानीय विकास मन्त्री चाहिँ हाम्रो कमल थापाजी हुनुहुन्थ्यो र उहाँ चाहिँ मेरो एउटा यो युवा सङ्घमा मलाई उहाँले पहिला मलाई लगाउनु भएको हुनाले मैले उहाँलाई चाहिँ सदैव मेरो राजनीतिक गुरु नै मेरो कमल थापा मैले भन्थेँ र मलाई चाहिँ इच्छा लाग्यो, किनभने मेरो बुवाको कारणले, मेरो बुवा माननीय दुईपटक जिल्ला सभापति, दुईपटक माननीय काभ्रे जिल्लाको, अनि बाबुको बेडा थाम्ने भन्छन् नि, त्यो कारणले मैले एउटा इच्छा राखेँ र उहाँले के भन्नुभयो, तिमी राप्रपा भएर ल जाऊ, उसो भए पनौती नगरपालिकाको मेयर खाली छ त्यहाँ जानु भनेर।
ए
त्यो बेला टिका लगाएको सिस्टम हुन्थ्यो, टिका भन्थ्यो नि। पछि चाहिँ चुनाव भयो, जो पनि आए, जसलाई पनि उठाउने क्यान्डिडेट नभएपछि जो पनि उठे, त्यसमा म भागेँ।
आए
र त्यो बेलामा चाहिँ मैले 11 महिना मैले आफ्नो नगर प्रमुख, पनौती नगरपालिकाको नगर प्रमुख भएर काम गरेँ।
ओहो
तर मैले स्वतन्त्र रूपमा, ताकि त्यो बेलामा एउटा युद्धरत माओवादी जनयुद्धकाल नै थियो र अरू लगायत अरू अरू जस्तै काङ्ग्रेस भयो होइन, अरू पार्टी त्यो बेलाको तत्कालीन नेकपा एमालेहरू भयो, सबैले मलाई साथ दियो। किनभने तिमी एउटा स्वतन्त्र विचारधारा बोकेको मान्छे भनेर भने मैले वास्तवमा त्यसरी स्वतन्त्र रूपमा काम गर्न सक्दो पनि रहेछौ, राम्रो पनि भयो, सबैले साथ दियो मलाई। बाहिर रूपमा उहाँहरूले मलाई दिनु भएन होला, भित्र रूपमा चाहिँ सबै पार्टीले र सबै जनताहरूले मलाई साथ दिए, त्यहाँको एकदम नगरवासीहरूले। र मैले 11 महिना अत्यन्त उदाहरणीय काम गरेको छु। तपाईँ पनौती नगरपालिकामा सोध्नु हुन्छ होइन, होइन
एउटा मेयर भएर बसिसकेको मान्छे होइन त, जस्तो मैले पनि, म पनि धेरै सानो रहेछु त्यो बेलामा त, भनेपछि अहिलेका दर्शकले, अहिलेका युवाहरूले चाहिँ ओहो भन्ने चाहिँ भयो होइन।
होइन
त्यति जागरुक मान्छे, त्यति धेरै प्रशंसा पाइसकेको मान्छे पछिल्लो समय चाहिँ कलाकारितामै बढी अथवा कलाकारकै हकितमा मात्रै, सङ्घ संस्था मात्रै हिँडिरहनु भएको हो,
यस्तो भयो। तपाईँलाई अर्को कुरा फेरि थाहा छ कि छैन, म अहिले नेकपा एमालेको सङ्गठित सदस्य छु।
सदस्य हुनुहुन्छ,
तर मेरो फेसबुकको मैले सामाजिक सञ्जालमा लेखेको कुराहरू हेर्दा यो कुन पार्टीको मान्छे भनेर बुझ्न गाह्रो छ।
गाह्रो छ।
र म भन्छु, म सङ्गठित सदस्य गर्वका साथ भन्छु, म नेकपा एमालेको सङ्गठित सदस्य हो। तर मलाई त्यही नेकपा एमालेमा नराम्रा काम गर्ने नेताहरूले चाहिँ ल त्यसलाई के अरे आभार प्रकट गर, असाध्यै राम्रो काम गर, स्याबास गर, लेख भनेर भने मैले लेख्न सक्दिनँ। जसले मेरो पार्टीभन्दा बाहिर अरू पार्टीको नेताहरूले पनि देश र जनताको लागि माया गरेका छन् र देश र जनताका लागि चाहिँ उनीहरूले धेरै अहोरात्र खटेर राम्रो राम्रो काम गरेका छन् भने म एकदम सेल्युट गर्छु र उहाँहरूको प्रशंसा म सामाजिक सञ्जाल आफ्नो फेसबुक मार्फत लेख्छु नै होइन। त्यसै सिलसिलामा अहिले मलाई मान्छेले को हो भनेको छ, जस्तै अस्ति मैले तीर्थ थापाजी उठ्नुभयो, मैले गएँ, मैले यही कुरा भनेँ, म आफ्नो एउटा पार्टीको हो। तर हामीलाई चाहिँ के छ भने विडम्बना, मैले त राजनीति गर्नु पर्दैन भनेर त्यो बिचमा चुबेला ब्याक भएको मान्छे अहिले धेरै जस्तो कलाकारहरू चाहिँ यो छ पार्टीप्रति आस्थावान हुन्, तर जे गरे पनि आफ्नो नेताले जे भने त्यसको निर्देशनमा चल्न चाहिँ म अहिलेसम्म हिँडेको छैन र हिँड्नु पनि हुँदैन भन्ने मेरो सोच हो। देश र जनताको लागि जसले गर्छ त्यसको लागि चाहिँ सेल्युट हान्ने भन्ने हिसाब मात्रै हो। र मैले चाहिँ अस्ति तीर्थ थापाजीको पनि मैले एउटा बधाई शुभकामना गरेँ, मैले फ्लोरमा गएर बोलेँ। अनि अस्ति रेखा थापाको पनि मैले बोलेँ, किन शुभकामना दिएँ। जस्तै कोमल ओलीज्यूको उहाँ हाम्रो मानार्थ सदस्य पनि हुनुहुन्छ, म बारम्बार बोल्छु होइन, उहाँलाई परेको पीडाहरू र उहाँको चरित्र हत्या गर्ने किसिमका कसैले कुराहरू गरेर मैले बोलेकै हुन्छु। र म यो पार्टीको र म यो पार्टीको नेताहरूलाई मात्र छोएर हिँड्छु भन्ने हिसाबको मेरो हुँदैन होइन। र म अहिले नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष छु र म त्यो कलाकार सङ्घमा मेरो नेकपा एमालेको झन्डा म उडाएर म त्यो अन्तर्गत म निर्देशन अनुसार म हिँड्न चाहेको छैन। म के चाहन्छु भने म एउटा पार्टीमा छु भने त्यो सबै अरू पार्टीका साथी भयो भने त मसँग छन् नि त, मका त सबै राप्रपाका छन्, मेराका नेपाली काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, लगायत सम्पूर्ण नेपाल हाम्रो जति पनि हाम्रो पार्टीका मान्छेहरू मेरो सङ्घमा छन्। म सबैसँग मिलेर हिँड्छु र सबैलाई मैले आफ्नो बनाउन खोज्छु। र त्यस कारण मैले भने पार्टी हामीले यो राजनीति गर्नु हुँदैन, राजनीति हामीले गर्नुपर्छ। हाम्रोमा होइन, विदेशतिर हेर्नुहोस् न जताततै उहाँ चाहिँ कस्तो हुन्छ भने ओहो कलाकार उठ्यो भनेपछि कलाकारलाई एउटा सम्मान गरेर अत्याधिक मतले विजय गराउनु छन्। तर हाम्रो यहाँ चाहिँ के सोच राखेको छ हाम्रो नेताजीहरूले, जुन पार्टीमा तपाईँहरू हुनुहुन्छ, म के उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने हामी 7 वर्ष होला हामीले त्यो तपाईँहरूको पार्टीमा मतलब इन्ट्री गरेको, अथवा 10 वर्ष भयो होला, अथवा 2-3 वर्ष मात्रै किन नहोस्, र हामी तपाईँहरूले त्यहाँभित्रको सदस्य साथीहरूले के भन्नुहुन्छ भने जस्तै रेखा थापाको कुराहरू, तीर्थ थापाको कुराहरू सबै, ए हामी चाहिँ यति वर्षदेखिको यो पार्टीको लागि ज्यान दिएर हिँडेका छौँ, अनि हामीले चाहिँ अब यो माननीयको पद नपाउने अथवा फलानु पोस्ट नपाउने अथवा हामीले केन्द्रीय सदस्य नपाउने अनि उहाँ अहिले भर्खर आएको कोमल ओलीले पाउने अथवा रेखा थापाले पाउने अथवा तीर्थ थापाले पाउने भन्ने सोच नराख्नु बिन्ती म अनुरोध के गर्दछु भने तपाईँहरू जसरी एउटा पार्टीको झन्डा एउटा पार्टीप्रति आस्था लिएर तपाईँले पार्टीलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ, त्यो कदर सेल्युट मैले सम्मान गर्छु। तर हामीले पनि हाम्रो आफ्नो पेसागत सङ्घ संस्थामा अथवा हामीले आफ्नो काममा हाम्रो पेसामा राष्ट्रलाई चाहिँ यो महत्त्वपूर्ण योगदान पुर्याएका छौँ भन्ने यसको पनि मूल्याङ्कन गरिदिनु होला र हामीलाई माया गरिदिनु होला र पार्टीप्रतिको आस्था हामी सबैले राखेका हुन्छौँ। आफ्नो पार्टीसँग आबद्ध भएका सम्पूर्ण चलचित्रकर्मीहरूलाई पनि तपाईँहरूको पार्टीमा राम्रो स्थान दिनुहोस्, तपाईँहरूको मन्त्रीमण्डलमा राम्रो स्थान दिनुहोस्। भोलि चुनाव हुँदाखेरि पनि हामीलाई पनि त्यहाँ समेट्न हार्दिक अनुरोध गर्दछु। सबै पार्टीका नेताजीहरूलाई म अनुरोध गर्दछु, किनभने हामी तपाईँहरू एउटा नेताको रूपमा हुनुहुन्छ, हामी एउटा अभिनेता अभिनेत्रीको रूपमा छौँ, तर हामी यही जनतासँग भिजेका छौँ र हामीलाई माया गर्नेहरू थुप्रै थुप्रै हामीले महसुस गरेका छौँ भने तपाईँहरू पार्टीमा हुनुहुन्छ र पार्टीको साथीभाइहरूले तपाईँलाई हेर्नु भएको छ, हामी अरू देशभरिका जनताहरूले हामीलाई माया गरेका छन् नि त भनेर त्यो चाहिँ एउटा स्थान चाहिन्छ भन्ने चाहन्छु।
जनतासँग दुवै, चाहे नेता होस् चाहे अभिनेता अथवा अभिनेत्री होस्, जनतासँग चाहिँ नजिक हुनुहुन्छ।
किन होइन अनि किन यो आवश्यक पर्यो भन्ने कुरा गर्नुहुन्छ भने हाम्रा नेपाली चलचित्र, नेपाली कला साहित्य रङ्गमञ्च एउटा सङ्गीत र चलचित्र क्षेत्रमा भएका समस्याको समाधान हाम्रो कोही प्रतिनिधित्व गरेर त्यहाँ पुग्छ भने उनीहरूले पक्कै पनि हाम्रो समस्याको समाधान त्यहाँ बोल्छ, बोलेपछि त्यो समाधान हुन्छ। तर अब जब नेताजीहरू कतिपय हुनुहुन्छ नेपाली फिल्मै नहेरेको पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो लागि बोल्न सक्नुहुन्न, हाम्रो पीडा थाहा हुँदैन। त्यसकारण हामी भित्रमा भएको नेपाली कला साहित्य चलचित्र सङ्गीत लगायत थुप्रै हाम्रो चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि हामी चलचित्रकर्मीहरूलाई पनि अगाडि बढाउँ। हामीलाई देशका जनताले हामीलाई साथ दिन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारण सबै नेताहरूलाई फेरि पनि अनुरोध गर्दछु र हामी हाम्रो चाहिँ एकदम त्यहाँ चाहिँ प्रतिनिधित्व चाहिँ आवश्यक छ।
त्यही त, जस्तो अब हिजोको कुराकानी गर्ने हो भने अब रेखा थापालाई पराजित गराउनु भएको जो प्रतिस्पर्धा हुनुहुन्थ्यो नेत्री कुन्ती कुमारी, उहाँले चाहिँ भनौँ न भनिरहनु भएको थियो कि चलचित्र गरे जस्तो सजिलो छैन राजनीति गर्न भनेर जुन भन्नुभयो नि, भनेपछि कसरी हेरेका रहेछ नेताले त्यहाँ बस्नेले भनेर पनि बुझिन्छ एउटा, होइन? चलचित्र गरे जस्तो छैन भने चलचित्रलाई सजिलो रूपमा लिइदिनु भयो अथवा राजनीति गर्न गाह्रो छ भनेर लिइदिनु भयो। र अहिलेको सन्दर्भमा रेखा थापा हार्दै गर्दा मनोबलको कुरा पनि रहला, फेरि पनि अब अझै राजनीतिमा सक्रिय भएर लाग्नुहोस् भन्नुहुन्छ कि एउटा भनौँ न अध्यक्ष भएको हिसाबमा के भन्नुहुन्छ रेखाजीलाई?
म रेखाजीलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र कुन्ती साईजीलाई पनि म हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। किन भन्दा कुन्ती साईजीको पनि महत्त्वपूर्ण भूमिका छ नि त पार्टीमा, होइन? र उहाँ त मन्त्री पनि भइसकेको मान्छे हो र म मेरो एउटा राम्रो मित्र पनि हुनुहुन्छ, म एकदम सम्मान गर्छु। तर रेखाजीलाई पनि के भन्छु भने तपाईँलाई अहिले जति पनि पार्टीको भोट आएको छ नि, किन मान्छेले धेरै कुराहरू गर्थे नि त त्यहाँ, अनि खोइ हामी कलाकारिता क्षेत्रमा लागेर मात्रै हामीसँग एउटा अभिनेत्री भएर हाम्रोमा चाहिँ भोट आउँछ भन्ने किसिमको कुराहरू छ। तर जति पनि भोट आयो नि, जसले भोट दिनुभयो नि, म उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, मतदाता महाधिवेशन प्रतिनिधिज्यूहरूलाई, होइन? र हाम्रो रेखा बहिनीलाई पनि के भन्न चाहन्छु भने अब तपाईँको सुरुवात भयो, तपाईँले कुनै हिचकिचाउनु पर्दैन र तपाईँ निरन्तर आफ्नो पार्टीमा लाग्नुहोस् र आफ्नो कला क्षेत्रलाई पनि नबिर्सिनुहोस्। म शुभकामना दिन चाहन्छु।
ओके, यो विशेष कुराकानी हुँदै गर्दा अब अन्तिममा चाहिँ अब सङ्घले गर्ने तत्कालका केही योजनाहरू छन् त्यस्तो भनिहाल्नु पर्ने?
यस्तो छ, अब मैले हाम्रो जुन कार्य समिति जुन निर्वाचित भयो नि, हामीले दुईवटा कुरालाई महत्त्व दिएका थियौँ। एउटा मलाई भोट चाहिने के कारणले भन्दा तपाईँहरूको भोट मैले चाहिँ तपाईँहरूलाई नै ओत लाउने ठाउँ बनाउँछु भनेर मैले लिएको थिएँ एउटा, होइन? त्यो एउटा पुरा भयो भनौँ अब, होइन?
महत्त्वपूर्ण कुरा।
र अर्को कुरा के छ भने चलचित्र क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने हामी सम्पूर्ण कलाकार, धेरै जस्तो कलाकर्मीहरू 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्ष चाहिँ यो क्षेत्रमा अहोरात्र खटेर लागेका हुन्छन् र बिचमा 2-4 वर्ष, किनभने सबै जस्तै म पनि त एउटा एक ताकाको एकदम एक दशकसम्मको सर्वश्रेष्ठ नायक थिएँ नि त, म सुपर थिएँ नि। आज कति मान्छेले चिन्नुहुन्न नि मलाई, म ओझेलमा परेँ अहिले क्या, होइन? सामाजिक क्षेत्रबाट मलाई चिन्नु होला आफ्नो ठाउँ, तर म 10 वर्षसम्मको एक दशकको सर्वश्रेष्ठ नायक, म सुपरस्टार थिएँ भन्दाखेरि मान्छे हाँस्ला नि त, म ओझेलमा परेँ नि। तर अब म जस्तो मान्छे बिरामी भएँ भने मैले त आय आर्जन गर्न सकिनँ, मैले समाज सेवामा मात्रै धेरै लागेँ, आय आर्जन, आर्थिक आय आर्जन गर्न सकिनँ। अब म केही वर्ष ओझेल परेँ भने, अब म बिरामी भएँ भने मैले आफ्नो त्यसलाई चाहिँ औषध उपचार गर्न मलाई गाह्रो हुन्छ, कठिन हुन्छ, मलाई नसक्ने हुन्छ।
र त्यो दर्शकहरू जुन 10 वर्ष मलाई ओहो रबिन्द्र खड्का वाह वाह भन्ने दर्शकहरूसँग बिन्ती छ, मलाई बचाउनुहोस् भनेर मैले अनुरोध गर्नुपर्छ, हात जोड्नुपर्छ, रुनुपर्छ, मेरो परिवारहरू आएर आँसु झार्नुपर्छ, अनि मात्र मैले औषध उपचार पाउने भएँ क्या। हो, त्यो हुनु हुँदैन। अब नेपाल सरकारले जोसुकै, जस्तो योभन्दा अगाडिको सरकारले मैले अनुरोध गरेँ र अहिले पनि म अनुरोध गर्दछु, मेरो आफ्नो भने अब अहिले सम्बन्धित निकायमा गएर चाहिँ हामीले चाहिँ यो औषधि उपचार चाहिँ उहाँहरूले गराउनै पर्छ, निःशुल्क होस् भनेर एउटा मेरो एउटा पोइन्ट त्यहाँ छ भने, अर्को कुरा चाहिँ जस्तै अहिले चलचित्र क्षेत्र चलायमान हुन नसके करिब करिब 2 वर्ष हामीलाई अप्ठ्यारोमा पार्यो नि, र त्यो चलचित्र क्षेत्र चलायमान हुन नसकेकोले चाहे त्यो नेपाल चलचित्र सङ्घ आबद्ध हलवाला होस्, चाहे निर्मातासँग आबद्ध निर्माताहरू होस्, चाहे कलाकारहरू होस्, चाहे प्राविधिकहरू प्राविधिक सङ्घसँग आबद्ध, उहाँहरूलाई चाहिँ एउटा राहत प्याकेज चाहिँ आवश्यक पर्छ भनेर हामी हिँडिरहेको छौँ, अहिले पनि हिँडिरहेछौँ। र सम्पूर्ण सङ्घ संस्थाहरू हामी सबै मिलेर एउटा विकास बोर्ड मार्फत दयाराम दाहालजी जो अध्यक्ष हुनुहुन्छ उहाँले अहिले सकारात्मक सोच राखिरहनु भएको छ र अब केही होला भन्ने हिसाबमा छौँ भने अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने मेरो आफ्नो आफ्नो कलाकार सङ्घको हाम्रो कार्य समितिको निर्णय, हामीले चाहिँ अहिले भने जस्तै दुःख पर्दाखेरि हामी वृद्ध आश्रम अब भनौँ न कतिपय त घर परिवारको बच्चा बच्चीहरू विदेशमै हुन्छन्, अनि यहाँ हेर्ने मान्छे हुँदैन, अलिकति बिरामी हुन्छ, अनि एउटा वृद्ध आश्रमको पनि चलचित्र कलाकार सङ्घको चाहिँ विशेष गरी एउटा वृद्ध आश्रमको पनि मैले एउटा कल्पना गरेको छु मेरो एउटा आफ्नो हिसाबले। र मैले जहाँसम्म लाग्छ मैले अशोक बेन्जु जुन धुलिखेलको नगरपालिकाको अध्यक्ष हो, उहाँ कलाकार पनि हो होइन, धुलिखेल मेयर हुनुहुन्छ र सम्पूर्ण नेपाली नगरपालिका सङ्घको अध्यक्ष नै हुनुहुन्छ र अहिले चाहिँ धुलिखेल नगरपालिका मेरो मित्र अशोक बेन्जुसँग कुरा गरेको छु। अनि एउटा त्यस्तो वृद्ध आश्रम जुन अब भनौँ न अब दुःख खान नपाएर अब त्यो अहिले जस्तो तपाईँहरूले सरकारले हेरेको छ नि यता पशुपति वृद्धाश्रम, त्योभन्दा अलिक वेल राम्रो तरिकाले हामीलाई माया गर्ने थुप्रै हुन्छन् नि त, र हामीलाई विभिन्न देश विदेशका दाताहरूले पनि साथ दिनेवाला हुनुहुन्छ र उहाँ अशोक बेन्जुसँग मेरो कुरा भएको छ र मेरो त्यो अर्को एउटा त्यो पनि प्रोजेक्ट छ होइन, कहाँसम्म सफल हुन्छु। अहिले चाहिँ हाल हाम्रो कलाकार सङ्घले चाहिँ यी कुराहरूमा अगाडि बढिरहेको छ।
हस्, धेरै धेरै शुभकामना यी प्रोजेक्टको लागि होइन, चाँडै नै सम्पन्न भएको देख्न पाइयोस् र समय र जानकारीको लागि धेरै धेरै
धन्यवाद। धेरै धेरै एकदमै धेरै धेरै गोपीकृष्ण भाइ लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि।